नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
करिब एक महिनादेखि देखिएको ग्यासको अभाव अझै पनि पूर्ति हुन सकेको छैन। काठमाडौँ उपत्यका सहित देशभरका उपभोक्ताले आजसम्म सहज रूपमा ग्यास पाउन सकेका छैनन्। सरकारले उपभोक्ताले चाहिने भन्दा धेरै ग्यास भरेका कारण अहिले ग्यास अभाव देखिएको आरोप लगाउँदै आएको छ। यसअघि सरकारी अधिकारीहरूले केही दिनमा नै ग्यास सहज आपूर्ति हुने भने पनि ग्यास अभाव भएको महिना दिन पुग्दा समेत बजारमा ग्यासको अभाव उस्तै रहेको छ। ग्यासका पसलमा पहिले नाम टिपाउनु पर्ने र पालो हप्ता दिनदेखि 15 दिनसम्म आउने गरेको उपभोक्ताले गुनासो गर्दै आएका छन्। त्यही पनि सहज रूपमा पाउन नसकेको उपभोक्ताको गुनासो रहेको छ। ग्यास अभावलाई मध्यनजर गर्दै नेपाल आयल निगमले आफूले नै काठमाडौँका विभिन्न ठाउँमा ग्यास वितरण थालेको छ। शनिबारदेखि टेकु, बुढा नीलकण्ठ, नयाँ बजार, तारकेश्वर नगरपालिका, चन्द्रगिरी नगरपालिकाको कार्यालय, त्यसैगरी किर्तिपुर ठिमीबाट ग्यास वितरण थालेको छ। तर यी वितरण केन्द्रहरूमा समेत ग्यास पाउन 3-4 घण्टासम्म लाइनमा बस्नु परेको गुनासो उपभोक्ताको छ। देशभर ग्यासको अभावलाई लिएर ग्यास विक्रेता महासंघले सरकारमाथि गम्भीर प्रश्न उठाएको छ। सरकार समाधानभन्दा प्रचारबाजीमा लाग्दा देशभर ग्यासको अभाव थप बढ्दै गएको महासंघको ठहर रहेको छ। आज विज्ञप्ति जारी गर्दै महासंघले ग्यासको अभाव समाधानका लागि सरकारको पर्याप्त ध्यान नपुगेको भन्दै आक्रोश व्यक्त गरेको छ। महासंघले प्रभावकारी वितरण प्रणाली अन्तर्गत विक्रेता मार्फत ग्यास बिक्री नगरेर सरकारले आफै ग्यास बिक्री थालेका कारण थप जटिलता निम्तिएको पनि बताएको छ। महासंघले पछिल्लो 4 महिनामा करिब 60,000 मेट्रिक टन एलपी ग्यास कम आयात भएको पनि जनाएको छ। यद्यपि नेपाल आयल निगमले भने पहिले भन्दा धेरै ग्यास आइरहेको सञ्चार माध्यमलाई भन्दै आइरहेको छ। सरकारले पश्चिम नेपालका पहिरो प्रभावित क्षेत्रमा भौगर्भिक अध्ययन गर्ने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा आज बसेको मनसुनी प्रतिकार्य कमान्डो पोस्टको बैठकले रोल्पाको थवाङ र सुनसरी गाउँपालिका, बाजुराको त्रिवेणी नगरपालिका र जाजरकोटको भेरी नगरपालिकामा पहिरो प्रभावित क्षेत्रको प्रारम्भिक भौगर्भिक अध्ययन गर्ने निर्णय गरेको हो। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेलाले पार्टीको आगामी 15 महाधिवेशन पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्वमा सम्पन्न गर्ने निर्णय गरेको छ। आज सम्पन्न भेलाले पार्टीको आन्तरिक सुदृढीकरण र आगामी कार्यदिशाका सम्बन्धमा विभिन्न प्रस्ताव पारित गरेको थियो। भेलाले विक्रम सम्वत 2033 सालमा बीपी कोइरालाले अवलम्बन गरेको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई वर्तमान सन्दर्भमा पनि सान्दर्भिक रहेको ठहर गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतन्त्रको शक्ति फरक विचारलाई सम्मान गर्नुमा रहेको बताएकी छन्। उनले यसका लागि तथ्य र तर्कका आधारमा राजनीतिक धारणा बनाउन युवालाई आग्रह समेत गरेकी छन्। मदन भण्डारी आइडियोलोजी स्टुडेन्ट फोरमले आज आयोजना गरेको कार्यक्रममा भण्डारीले अध्ययन, संवाद र बहसबाट आफ्नो राजनीतिक धारणा निर्माण गर्न आग्रह गरेकी थिइन्। उनले आफूभन्दा भिन्न विचार राख्नेहरूलाई पनि सम्मान गर्न सबैलाई आग्रह गरेकी थिइन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारको कार्यशैली र नेतृत्वको अनुभवहीनताका कारण देश बर्बादीतर्फ उन्मुख रहेको बताएका छन्। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले अदूरदर्शी र अनुभव नभएका शक्तिहरूका कारण मुलुक सङ्कटतर्फ धकेलिएको दावी गरेका थिए। उनले प्रधानमन्त्री बालेन्द्र शाहप्रति लक्षित गर्दै सरकार सञ्चालनमा कला र अनुभवसँग तुलना गरेका थिए। नयाँ भनिएका राजनीतिक शक्तिहरूमा शासन गर्ने न्यूनतम दक्षता समेत नभएको उनको भनाइ छ। नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कसरी पराजित भए भनेर कम्युनिस्ट दलहरूले अहिलेसम्म पत्तो पाउन नसकेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने विषयका राष्ट्रिय बहसमा बोल्दै उनले निर्वाचनमा कम्युनिस्ट दलहरूले अनपेक्षित र व्याख्या गर्न कठिन पराजय बेहोरेको बताएका थिए। उनले मुलुक पहिलेदेखि नै नालायकहरूबाट शासित भएको भए पनि निर्वाचनपछि लफङ्गाहरूबाट शासित हुनु परेको टिप्पणी पनि गरेका थिए। भारतीय सेनाका प्रधान सेनापति धीरज सेठ काठमाडौँ आएका छन्। उनी आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएका थिए। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले भोलि नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान गर्दैछन्। नेपाल र भारतका सेना प्रमुखलाई एक अर्काको देशको मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहेको छ। भारतका लागि पूर्व नेपाली राजदूत हर्षनारायण धौभडेलको निधन भएको छ। लामो समयदेखि पार्किन्सन्स रोगबाट पीडित उनको 91 वर्षको उमेरमा निधन भएको हो। उनका 4 छोरीमध्ये 3 जना क्यानाडा र 1 जना अमेरिकामा बसोबास गर्दै आएका छन्। र एउटा विदेशको खबर, पूर्वी इन्डोनेसियामा शनिबार आएको शक्तिशाली भूकम्पमा परी आजसम्म कम्तीमा 51 जनाको मृत्यु भएको छ। करिब 5000 मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। शनिबार बिहानै आएको 7.7 म्याग्निच्युडको भूकम्पको केन्द्रबिन्दु इन्डोनेसियाको मध्य क्षेत्रमा रहेको फ्लोरेस टापुको एन्डे सहरबाट करिब 68 किलोमिटर उत्तर पश्चिम पूर्वी नुसा तेङ्गारा प्रान्तमा परेको थियो। भूकम्पपछि अहिलेसम्म करिब 341 पराकम्प आइसकेका छन्। यो पछिल्ला वर्षहरूमा इन्डोनेसियाको सबैभन्दा घातक भूकम्पहरूमध्ये एक मानिएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।